प्रथम धनपाल थान उपाध्यक्ष पालिका स्तरीय महिला पुरुष कबड्डी प्रतियोगिताको उपाधि महिलातर्फ बेलबारी नगरपालिकाले चुमेको छ। प्रतियोगिता ज्येष्ठ 24 गते सम्पन्न भएको थियो। प्रतियोगितामा 8 महिला टिमसहित 8 पुरुष टिमको सहभागिता रहेको थियो। प्रतियोगितामा महिला टिमतर्फ रतुवामाई नगरपालिकाको सिद्धार्थ युवा क्लब, विराटनगरको महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पस, बेलबारी नगरपालिका, रङ्गेली नगरपालिका, सुन्दर हरैँचा नगरपालिका, जहदा गाउँपालिका, उर्लाबारी नगरपालिका र धनपाल थान गाउँपालिकाको टिमको सहभागिता रहेको थियो। फाइनलमा बेलबारी नगरपालिकाले सुन्दर हरैँचालाई पराजित गरेको थियो। हिजो मंगलबार नेपाल खेलकुद महासंघ बेलबारी नगर कमिटीले आयोजना गरेको एक कार्यक्रमका बीच विजेता टिमका खेलाडीको मनोबल बढाउँदै सम्मान गर्ने उद्देश्यले नेपाल खेलकुद महासंघ कोशी प्रदेशका कोषाध्यक्ष हेमन्त सुवेदीले टिमलाई 10,000 रुपैयाँ नगद पुरस्कार समेत हस्तान्तरण गरेका थिए।
सुस्त गतिमा घिस्रिँदै गरेको हाम्रो महिला कबड्डी टिमले बेलबारीको सान र बेलबारी नगरपालिकाकै सान बनेर आएको छ। हाम्रो 8वटा नगरपालिकाहरूमा उत्कृष्ट बन्न सफल भएको छ। आज मोरङ जिल्लामै बेलबारी नगरपालिका कबड्डीमा 1 नम्बरमा स्थापित भएको छ। त्यसको लागि हामी बेलबारीवासी खुसी छौँ र भाइ बहिनीहरूलाई, महिला कबड्डी टिमलाई यस महिला कबड्डीमा प्रथम स्थान हासिल गरेकोमा सम्पूर्ण भाइ बहिनी, खेलाडी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। उच्च मनोबल राखेर प्रथम भएर आउनुभएको छ, त्यसको लागि पनि पुनः धन्यवाद दिन चाहन्छु र फेरि पनि यस्ता प्रतियोगिताहरूमा हामीले यसरी नै भाइ बहिनीहरूलाई पठाउँछौँ बेलबारीले र पुनः त्यही प्रतियोगितामा सफलताहरू हात मिलोस्।
उक्त कार्यक्रममा बेलबारी नगरपालिकाको टिमकी क्याप्टेन शान्ता तामाङले प्रतियोगिताको उपाधि पाउँदा खुसी भएको र नेपाल खेलकुद महासंघ बेलबारी नगर कमिटीले हौसला तथा सम्मान गरेकोमा गर्व महसुस भएको बताइन्।
हामीले धेरै खुसी भइरहेछौँ। अहिले हामी प्रथम भएको छौँ, धेरै खुसी छौँ। अनि हाम्रो हेमन्त सरलाई पनि धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गरिदिनु भएकोमा।
उक्त कार्यक्रम नेपाल खेलकुद महासंघकी केन्द्रीय सदस्य शीतल राय, बेलबारी नगर अध्यक्ष डम्बर बहादुर श्रेष्ठ, नगर सदस्य मदन श्रेष्ठ लगायतको उपस्थितिमा सम्पन्न गरिएको थियो।